यो चाहिँ मकै एकोहोरी खनिरहेछन् यहाँ बहिनीहरूले, भाउजूहरूले। सोल्टिन तिनजना देखिरहेछ मकै।
बारी त के साह्रो भिर भयो
हामी चाहिँ च्याउ फार्म हेर्न हिँडेको यहाँ घरबाट यता निस्केर। च्याउ खेती छ रहेछ यहाँ बनिएको भर्खर, त्यहाँ हेर्न जाँदैछौँ हामी चाहिँ। रोटेट मिलन दादा हुनुहुन्छ, दिदी, यहाँ नानी बहिनी, हाम्रो गाउँ।
15 दिन भयो टाउको ननुहाएको चायाले।
यो पुस्यो
यो माथिको चाहिँ च्याउ फार्म
के अदुवा हो?
हाम्रो।
केटाहरूलाई यहाँ गेट राख भनेको
कस्तो गेट दाजु?
के के फार्ममा टक्क यहाँ
त्यो पनि
बिस्तारै राख्छन् होला, राख्ने भने त्यो होर्डिङ बोर्ड पनि राख भने।
कहिलेबाट स्टार्ट गरेको यो चाहिँ दाजु?
यो अस्ति म आउँदा भर्खर सुरु भएको थियो,
हो,
म पनि आएको छुइनँ एक दिन पनि, त्यत्रो भइसक्यो।
म त अस्ति नै आएको।
अस्ति जाउँ है भनेर सल्लाह गरेँ, म टोइलेट पसेँ, दाइ चाहिँ पिटिक्क आएर पनि हेरेर गइसकेपछि कहाँ गइस् त?
यो अलिकति समस्या दिएर जस्तो पछि त हल्लियो।
के हुन्छ अरे दाजु?
यो अलिक गहिरो भयो।
ए अँ
के भएको त्यो फुटेको देखेँ त, फुटेको देख।
यति जग्गा काठमाडौँमा भयो है,
अब प्रधानमन्त्री
यत्रो रोडले छोएको के, यस्तै धुले मात्रै भए पनि।
के भएको उयो फुटेको देख्छु।
भइहाल्यो।
अँ फुटेको च्याउ फार्म भिजिट।
यो त बत्ती बलिरहेको।
के को यस्तो नि बिरुवा कस्तो राम्रो मिरिक्क उम्रेको, पिरिरी एउटा एउटा दाना रोप्यो हो कि है।
रहेछ
ए यहाँ त चिकन पो रहेछ नि।
कुखुरा दाजु।
ए
यो चाहिँ के को बिरुवा थाहा चाहिँ पाएन, तर कस्तो मजाले बिरुवा रहेछ,
चिकन पिस रहेछ।
Chicken piece,
ए चिकन लेग पिस।
के को थाहा भएन, तर मजाले उम्रेको रहेछ।
chicken leg piece सबै
यता चाहिँ के अरे दाजु?
चिक्सहरू छ, चिक्स
नानी चाहिँ
ए चल्लाहरू
ए मसिनो चल्ला, मसिनो चल्ला रहेछ यहाँभित्र।
टिकटकमा कसले भयो भन्दै नि, टिकटक बनायो दिनमा 10 चोटि आफै हेर आफै दङ्ग पर भने आफ्नै भिडियो हेरेको हेरेको गरिबस्छ।
जोड्दै होला, एडिट गरेको
ए
को
नानीले
नानी त कति हेरेको रहेछ भन्छु।
एडिट गरेको।
मोबाइलमा पनि एडिट गर्नु मिल्छ, जोड्नु मिल्छ,
हामीले सबै मोबाइलबाट त हो, कहाँबाट गर्नु हुन्छ सफ्टवेयर।
कुन एप हुन्छ त्यस्तो?
यता पनि बन्दै रहेछ, बनिसकेको छैन रहेछ।
छ सुरु भइसक्यो।
कति तातो
यो चाहिँ ओहो कस्तो बाफ
यो ओसाको होला है,
होला
काठको टुक्रा।
काठ त्यो।
आमामा कति तातो हौ।
ए यो
यस्तोमा पो
यसलाई अझै कुक चाहिन्छ भन्दा तातो चाहिन्छ अरे यसलाई।
काठ कुवाको रहेछ। ए अझ तातो, यस्तो तातो बाफ रहेछ।
यस्तरी पो खोप्दो रहेछन्, यस्तरी खोपेर चाहिँ यहाँ रोप्दो रहेछ नि च्याउ।
दुःख त धेरै दुःख छ है यसमा त।
रुखमा पो
अँ काठमा।
अँ दफ्ला च्याउ जस्तो क्या।
यता झ्याँ गर्दो रहेछ नानी, प्वाल पार्छ। अनि
अनि हिलटेकलाई त दुई ठुन्का बनाएको रहेछ नि त।
पानी एक
आमा जाडो लाग्दा त यहाँ पो आउनु पर्ने रहेछ।
अँ रहेछ साह्रै
नुहाउन एकदम छिटो है।
अँ रहेछ नि। ओए लु यहीँ नुहाएर जाँदा पनि हुन्छ, पानी त छ नि कत्रो आउँछ
प्लास्टिकले होला कि।
अब यहाँ पानी भर्छन् अनि यहाँबाट उघाउँदै यहाँ नुहाउने
इनार जस्तो।
जग्गा छ नि तँलाई।
तर झ्याल बनाउनु पर्ने क्या।
अनि तातो चाहिन्छ अरे नि हावा छिर्न हुने कस्तो।
च्याउ रोपेर हो दाजु यहाँ।
मेन त्यही हो
खोइ त पसन्द दाजु।
यसो रोडमा को आयो को गयो कहिले काहीँ हेर्न त मिल्छ।
पुरै त्यही होला।
ए यस्तो स्टार्ट भइरहेको रहेछ। यिनीहरू चाहिँ त्यो कालो कालो भएको चाहिँ सबै कस्तो स्मेल आएको यो काठको,
आमामा हप हप क्याट क्याट गर्छ जस्तै भयो।
यो त अझै त्यो पनि बन्द हुन्छ अरे, अझै टेम्परेचर
यो काठहरूलाई यसरी छोपेर ऱ्याप गरेर रहेछ, सबै काठहरू हो। ओ यस्तो धेरै स्मेल, तातो बाफले मेरो चस्मामा पुरै बाफै बाफ बन्यो।
यो भित्र त पुरै भएको हुन्छ है।
अँ रहेछ। ओ कति धेरै ओ गर्मी। ओहो यही रहेछ, स्टार्ट हुँदै रहेछ।
नयाँ सुरुवात राम्रो हो यो।
हो हो यही हो
ए त्यो पुरै बन्द गर्दै त्यो ढाकेको थियो होला, अँध्यारो हुनुपर्छ अहिले चाहिँ।
के
भराएर को आयो यो हाम्रो टनलभित्र?
कतिजनाले अरे दाजु यो
3-4 जना खाने कि यो त व्यापक बनाउनु पर्ने नि अहिले।
सेयरमा? यो चाहिँ के हो नि यो खासमा?
ओइ ओइ ओइ
प्याजको बोरा रहेछ,
कहाँ प्याजको बोरा हुन्छ?
हुँदै होइन,
त्यस्तै छ क्या।
यो कालो प्लास्टिक होला, यो कालो गराउनलाई होला कि, अँध्यारो चाहिन्छ अरे।
यस्तै हो उनी अँध्यारो। अनि यो तातोबाट पनि फेरि ऊ ताप धेरै बढ्छ नि त।
यहाँ यत्रो चिसो छ,
यता पनि रहेछ, यता चाहिँ भर्खर मात्रै पऱ्यो।
यो चाहिँ बङ्गुर अरे।
ए यो चाहिँ बङ्गुर फार्म,
ए होइन, कुखुरा हो कि क्या, बङ्गुर चाहिँ यता माथिल्लोमा भन्दैछ।
खोर्सानी रोटी पुरा रोटी अरे।
कुखुरा फार्म, यहाँ माथि चाहिँ बङ्गुर फार्म खोल्ने रे।
यिनीहरूले चारोको लागि अरे त्यो सबै। प्लान त राम्रो छ कि
के चारो चाहिँ के दाजु?
इस्कुस इस्कुस सबै
ए इस्कुस लगाएको यो चाहिँ,
ऊ त्यो पर के हो, सिमी रोपेन कि क्या हो?
फर्सी थुप्रै चिज रोपेको नि,
यो खोर्सानी पनि लाएर छ नि टन्न, हेर्नु त। खुर्सानीको बिरुवा अँ रहेछ।
राम्रो छ हौ यिनीहरूको यो है।
त्यो परको के हो, सिमी हो।
योजना चाहिँ बब्बालै रहेछ। यो तल यो त लगाएको सुकेको रुखहरू थाङ्रा लगाएको चाहिँ त्यहाँ चाहिँ इस्कुसहरू रोपेर चारोको लागि बङ्गुर फार्म खोलेपछि चाहिँ त्यहाँ चाहिँ करेला फल्छ, कतिको इस्कुस फलेपछि चाहिँ त्यो चारो दिनको लागि। यो समेत राम्रो रहेछ, राम्रो रहेछ।
चारोको लागि कोपी रोप्ने भन्दै थियो, रोपिसकेछन् लिएर।
कोपी पनि रोपिसक्नु भएको रहेछ है। अँ रहेछ, कोपी फलिसक्यो।
चारो पकाउने पछि कोपी रोपिदिने किडेङ भन्दै थिए, रोपिसकेछन्। यो पाखा सबै होइन त,
झन् उता जानु त।
यो गरेर म
यो घरसम्म यो पनि जङ्गलै।
यो जग्गा चाहिँ हाम्रो यहाँ दाजुहरूको हो, उहाँहरूले चाहिँ रेन्टमा दिनुभयो हो हाम्रो दाजु।
होइन यार, हेर्नु
अनि यो सामान हेर्न आएको, यहाँ सिमीहरू रोपेर रहेछ, उहाँहरूले लिजमा दिनुभएको एग्रिमेन्टमा।
कस्तो जाँगरिलो केटाहरू हो।
यो सबै यहाँदेखि प्लट उता सबै दाजुहरूको जग्गा हो।
मल्ला सल हेर्नु त कति राम्रो पिरिरी पलाएको। हामीले त्यत्रो घुरेनमा मल लाएर रोप्दा यस्तो पलाउँदैन।
अलिक विधि पनि मिल्नुपर्छ कि,
यहाँ
गुनासो आएछ नि यहाँ चाहिँ राम्रो सिमी देखेर।
हो नि।
ओहो बबाल
अनि
राम्रै होला जस्तो छ त होइन यो भाइ।
झन् सङ्गमकीहरूको त्यहाँ जानु त कति तातो छ
लक्षण हेर्दा त एउटा मात्रै छैन नि त, बाउ देखिएछ नि त,
हो, त्यहाँ चाहिँ के छ?
त्यहाँ।
त्यसले राम्रो हुन्छ कि।
टमाटर
टमाटरहरू, खोर्सानीहरू।
यो तलको चाहिँ टमाटर रे। यहाँ चाहिँ पानी जमाउने पोखरी पनि बनाएर रहेछ।
यिनीहरूको त यहाँ फेरि डेडिकेटेड आफ्नै पानी हो नि, मुहान छुट्टै हो नि यो फार्मको आफ्नै।
ए ए अस्ति फार्ममा पानी पानी भन्यो नि त अरुण दाइ, यहाँ फोहोर छ नि।
यहीँबाट निकालेको कम्ता
ए दुःख पानी अस्ति मरेर हाम्रो पाइपमा भन्ने सुनि
माथिको पानी मर्दा यहाँको यहाँको पाइपमा आउँछ नि त
ए पाइपको चाहिँ
यसरी बनाएर
माथिबाट, पाइपबाट अरुण दाइहरूमा
कति गहिरो छ यो त? धेरै छैन होला यो।
एकचोटि दाजु चेक गर्नु न डुबेर,
2 फुट जति होला त, 2 फुट 1.5 फुट त्यस्तै।
यसले चेक गरौँ न,
फेरि चेक गर्नु पनि कत्रो भेटा हो त।
नेपाली हो नि त। हो,
ए फेरि धेरै नगयो है, तल पल पार्दैन,
उताबाट चाहिँ ए गहिरै कुरो छ त।
गहिरै छ नि,
रहेछ त्यति भने
2 फिटभन्दा बढी छ यार, 3 फिट 3.5 फिट होला।
यति रहेछ।
होला, त्यस्तै रहेछ।
यति यति त आउँदो रहेछ, अनि 2 फिटै होला त्यति त।
स्विमिङ
ल जाउँ।
हाम्रो गाउँको स्विमिङ यही हो।
लुङ्गोमा राम्रो बनाएको छ रोटी
यो माथि चाहिँ ऐँसेलु खोरको घर छ, यो माथिको डाँडा देख्नुभएको चाहिँ।
खै भन्नु चाहिँ भनिरहेको
डाँडामा होला, दुम्ली डाँडामा।
अरे।
यो हाम्रो खाजा दिउ आलु खुर्सानी। अब हामी खाजा खान लागिरहेछौँ।